नमस्कार। कार्यक्रम गाम्बेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर। हामी आउने गर्छौँ हरेक हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबार यस श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म यहाँहरूमाझ पुनः प्रसारणको रूपमा आउने गर्छौँ। कार्यक्रम गाम्बेसीका भाकाहरूमा तपाईँ हाम्रै गाउँ ठाउँ, उकाली ओह्राली अनि वनपाखामा गाइने त्यो विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ भने कुनै कलाकारसँगको भलाकुसारीमा पनि हामी जुट्ने कोसिस गर्छौँ। आजको बसाइ हामी बुधबारीय श्रृङ्खलामा छौँ। बुधबारीय श्रृङ्खलामा विशेष गरी हाम्रो पवित्रजीले चाहिँ कलाकारसँगको भलाकुसारीमा जुट्ने कोसिस गर्नुहुन्थ्यो भने आज म आइपुगेको छु र आजको बसाइ बुधबारीय श्रृङ्खलामा म उपस्थित भइसकेको छु भने म एक्लै आएको छैन, मसँग एकजना अतिथि कलाकार आइपुग्नु भएको छ। उहाँ विशेष गरी प्रदेशमा रहेर पनि नेपाली लोकगीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुने, जो पछिल्लो समयमा धेरै गीतहरू बजारमा पनि ल्याइराख्नु भएको छ, सायद धेरैले चिनिसक्नु भएको छ र कतिले चिन्नु भएको छैन भने पनि आजको यो बसाइँ पश्चात तपाईँले चिन्नुहुनेछ। उहाँ हुनुहुन्छ बागलुङ घर भएर पछिल्लो समय परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने र धेरै गीतहरू रेकर्ड गर्नुहुने हाम्रो युवराज छन्त्याल हामीसँग हुनुहुन्छ। युवराज सर, यहाँलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत छ।
Thank you, नमस्ते। र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गाम्बेसी भाका सुनिदिनु होला र तपाईँहरूको च्यानल सब्सक्राइब गर्न भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
परदेशमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
कतारमा छु।
कतारमा।
हजुर, अहिले ठ्याक्क 12 वर्ष भयो।
कति भयो कतार जानुभएको चाहिँ? अहिले छुट्टीमा आउनु भएको?
हजुर, छुट्टीमा आएको आज 10 दिन भयो।
कति भयो छुट्टीमा आउनु भएको? अब कहिले फर्किँदै हुनुहुन्छ?
भोलि नै फर्किन्छु।
भोलि नै फर्किँदै हुनुहुन्छ।
हजुर।
ओहो, भनेपछि हामी भाग्यमानी तपाईँलाई भेट्न पाउनु, किनभने भोलि नै फर्किँदै हुनुहुन्छ र पनि आज हामीसँग भेटघाट भएको छ होइन?
हजुर, मेरो घर चाहिँ बागलुङ जिल्लाको, पहिला चाहिँ डेभिडसन गाविस हो होइन, अहिले चाहिँ निसेखोला गाउँपालिका वडा नम्बर 2 बाहुन गाउँ।
तपाईँको घर चाहिँ? हजुर हजुर।
अहिले चाहिँ बसेको चाहिँ अस्थायी बसेको काठमाडौँ मनमस्जिद।
र विशेष गरी परदेशतिर बढी मात्रामा हिँडिराख्नु भएको छ।
हजुर,
कस्तो छ परदेशतिरको यात्रा?
ठिकै छ, रमाइलो छ, त्यस्तो नराम्रो केही छैन।
रमाइलो छ। जस्तै परदेशमा रहेर पनि गीत सङ्गीतहरू निकालिराख्नु भएको छ, असहज हुँदैन तपाईँलाई?
होइन, यसो मान्छेले जहाँ इच्छा त्यहाँ उपाय हुन्छ होइन।
उपाय भनिन्छ,
जस्तो अब हामी गीत सङ्गीतमा लागेकोमा त्यति असर चाहिँ अहिलेसम्म भएको छैन। अब भोलिको दिनमा के हुन्छ त्यो चाहिँ थाहा छैन।
भएको छैन। अनि गीत चाहिँ कसरी रेकर्ड गर्नुहुन्छ छुट्टीमा आउँदाखेरि?
हजुर, छुट्टीमा आउँदा चाहिँ रेकर्डिङ गर्छु। मैले मेरो चाहिँ भाकाहरू चाहिँ पठाइदिन्छु स्टुडियोमा, अनि यसरी गाउनु यसरी बजाउनु भनेर आफै शब्द आफ्नै म्युजिकहरू गरेको भएर छुट्टीमा आउनु मात्रै रेकर्डिङ गर्छु।
हजुर हजुर हजुर। लय शब्द सबै तपाईँ आफै बनाउनुहुन्छ?
हजुर, मैले अहिलेसम्म एक दर्जन गीतहरू गाएँ, सबै मेरो आफ्नै लय शब्दमा।
कहिलेबाट चाहिँ लाग्नुभयो विशेष गरी साङ्गीतिक क्षेत्रमा?
साङ्गीतिक क्षेत्रमा यस्तो, हामी सानैबाट हाम्रोतिर भनेको दोहोरी नै चल्छ।
हजुर।
हामी दोहोरीमै अब रमाउने मान्छे भएको त्यो सानैबाट दोहोरी गाइन्थ्यो।
बागलुङ जिल्ला होइन?
तर अफिसियली भनेको 68 सालबाट, 68 सालमा मेरो हजुर औपचारिक।
हजुर। 68 सालबाट औपचारिक रूपमा गीतहरू रेकर्ड गर्नुभयो।
हजुर
बागलुङतिर विशेष गरी सानोमा गाउँघरतिर होइन, कतिको गीत गाउनुहुन्थ्यो?
हजुर, एकदमै गाइन्थ्यो।
गाउनुहुन्थ्यो। मेला महोत्सवतिर, स्कुलतिर?
हजुर, जहिले पनि जहाँ पनि गाउँ अब हरेक ठाउँमा गाइन्थ्यो गीतहरू।
स्कुलमा पनि गाउनुहुन्थ्यो। हजुर। तपाईँ दोहोरी पनि गाउनुहुन्छ?
हजुर, एकदम।
भनेपछि गाउँमा हुँदाखेरि दोहोरी गाउनुभयो, अहिले त अब परदेशमा गाउने कुरा भएन, त्यहाँदेखि गाउनुहुन्छ होला परदेशमा पनि?
हजुर, अब यो कार्यक्रमहरूमा गाइरहन्छु।
अब जस गीत सङ्गीतलाई निकै माया गरिराख्नु भएको छ भनिसके पछाडि कार्यक्रमहरूमा चाहिँ छुटाउनुहुन्न?
हजुर, छुट्याउनु अहिलेसम्म छुटेको छैन, भ्याएसम्म कार्यक्रममा गरिरहेको छु।
परदेशमा पनि छुटेको छैन भ्याएसम्म पक्कै पनि। पहिलो गीत चाहिँ तपाईँको कुन चाहिँ थियो?
पहिलो गीत चाहिँ मेरो जाँदैछु म विदेशतिर जहाज चढेर, यति राम्री सोल्टिनालाई एक्लै एक्लै छाडेर भन्ने, आफ्नै लय शब्दमा।
तपाईँ आफ्नै लय शब्द कसले गाउनु भएको?
यो एकल गीत थियो।
एकल गीत थियो।
हजुर
भनेपछि तपाईँको आफ्नै जीवनसँग आधारित हो?
हजुर, आफ्नो जीवनसँग भने धेरै परदेशी युवाहरूको जीवनसँग आधारित गीत हो। जस
किनभने हामी नेपालीहरू धेरैजसो परदेशमा छौँ होइन, अब हाम्रो बाध्यता हो, व्यवस्था हो, परदेशमा जानै पर्छ होइन।
हजुर हजुर
अनि त्यो हुनाले पनि समग्र नेपालीहरूको एउटा कथा व्यथा समेटेर बनाएको थियो।
हजुर, एकदम
थोरै एक दुई लाइनहरू।
हुन्छ।
हजुर।
विदेश जाने रहर गरे दुःख मात्रै पाइयो, दिनै पछि मेन पावर र डले दाइका धाइयो, जाँदैछु म विदेशतिर जहाजै चढेर, यति राम्री सोल्टिनालाई एक्लै एक्लै छाडेर। Thank you.
यो चाहिँ पहिलो गीत थियो होइन?
हजुर, पहिलो गीत थियो।
कतिको दर्शक श्रोताहरूले मन पराइदिनु भयो?
अब यस्तो सब त्यति धेरै प्रचार प्रसार हुँदैन, म विदेशतिर गइरहन्छु, छोटो समयमा भने जाने भएकोले त्यति धेरै मन पराएको चाहिँ गीत होइन।
हजुर हजुर हजुर।
अब
आफूलाई चाहिँ मनपर्छ आफ्नो सिर्जना होइन, तर दर्शक श्रोताले धेरै मन पराउनु भएन।
पहिलो पनि भयो, त्यो हुनाले अब प्रचार प्रसार कम्ती भयो होला होइन।
हजुर हजुर
यो गीतको चाहिँ भिडियो भएको थियो कि नै?
हजुर थियो सर।
ए, भिडियोसहित चाहिँ तपाईँले बजारमा ल्याउनु भयो र त्यो गीत पहिलो पश्चात अनि त्यस पछाडि फेरि लगातार तपाईँले गीत रेकर्ड गर्नुभयो।
हजुर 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 लगातार कन्टिन्यू अहिलेसम्म गइरहेको छु।
जस्तै एक छुट्टीमा तपाईँ कतिवटा गीत रेकर्ड गर्नुहुन्छ आउँदाखेरि, नेपाल आउँदाखेरि?
यस्तो छ, एक छुट्टीमा छुट्टी बेसी पछाडि रेकर्ड चाहिँ हुँदैन, वार्षिक रूपमा लगभग एउटा दुइटा गइरहेछ।
हजुर हजुर। तपाईँको चाहिँ थोरै कुरा जोडौँ न, किनभने तपाईँ परदेशमा एउटा दुःख गरेको मान्छे होइन, उहाँ गएर चाहिँ के गर्नुपर्छ, कतिको कमाइ राम्रो हुन्छ होइन, थोरै भनिदिनुहोस् न तपाईँको कामको कुराहरू भन्न मिल्छ भने है।
मिल्छ मिल्छ। अब म चाहिँ अब कस्टमर सर्भिसमा जाहिर गर्ने मान्छे, कस्टमर सर्भिसमा गर्छु।
हजुर हजुर
अब त्यो त्यति धेरै कमाइ त छैन, जस आफूले चाहिँ फ्यामिलीहरू चाहिँ पालेको छन्, म चाहिँ खानु पुगेको छ।
हजुर, चित्त बुझ्दछ। हजुर, तपाईँको फ्यामिली चाहिँ अहिले काठमाडौँमै को को हुनुहुन्छ घरमा चाहिँ?
हजुर काठमाडौँमा। घरमा चाहिँ अहिले दाजु हुनुहुन्छ, अनि त्यही हो आमाहरू।
हजुर
अहिले दाजु पनि यतै हुनुहुन्छ, फेरि दाजु आमा पनि यतै हुनुहुन्छ।
हजुर, तपाईँको आफ्नै दाजु?
अहिले चाहिँ मेरो आफ्नो दाजु चाहिँ गाउँको हेडमास्टर पनि हुनुहुन्छ अहिले निमाविको।
हजुर, ए हजुर।
उहाँ पनि अहिले चाहिँ केही समय म आएको भएर छुट्टीमा चाहिँ अहिले बर्खा छुट्टीमा यतै हुनुहुन्छ।
अब कहिले कहिले अब दाइ जस्तै नेपालमै बसेर केही गर्न पाएको भए भन्ने हुन्छ कि हुँदैन मनमा चाहिँ?
होइन, म पनि आफू पनि टिचर हो, पहिले मैले पनि टिचिङ गरेँ हो।
ए हजुर हजुर हजुर
त्यसो भने म पछि चाहिँ फेरि विदेशको एउटा उसले गर्दाखेरि विदेश चाहिँ लाग्यो, तर मलाई चाहिँ त्यस्तो केही छैन, देश आफ्नो देशमा गर्नु राम्रो हो भन्छु म चाहिँ।
हजुर। तपाईँ पहिला परदेशमा राम्रो भएको छ कि पहिला नेपालमा हुँदाखेरि?
होइन, यी आर्थिक हिसाबले चाहिँ परदेशको राम्रो भएको होइन, तर अब एउटा मान सम्मान इज्जतको हिसाबले चाहिँ नेपाल राम्रो।
परदेशमै राम्रो छ। अब गीत सङ्गीतको क्षेत्रमा लागेर यति धेरै गीतहरू रेकर्ड गरिराख्नु भएको छ होइन, पछिल्लो समयमा चाहिँ होइन नयाँ गीतहरू कुन कुन गीतहरू ल्याइराख्नु भएको छ अहिले चाहिँ?
हजुर। पछिल्लो समयमा चाहिँ अहिले भर्खर एउटा चाहिँ माया गरम भयो, अघिल्लो हप्ता महिना मात्रै रेकर्ड भएको थियो।
हजुर
माया गरम भयो, हाम्रो जति मिल्छ अरे बिहे गरम भयो, मेरो आफ्नो युट्युब च्यानलबाट ल्याएको छु।
हजुर,
यही गीतले मलाई चाहिँ अहिले स्टार इन्टरनेसनल अवार्ड कतार भन्ने अवार्डमा चाहिँ बेस्ट डिप्स स्पोर्ट्स सिङ्गरबाट म चाहिँ नोमिनेसनमा भएको छु।
ए हजुर हजुर। त्यसको फाइनल चाहिँ कहिले हुन्छ?
अगस्त 12मा कतारमै हुँदैछ।
अगस्त 12मा। हजुर। कुन चाहिँ विधामा तपाईँको?
डिस्पो भनेको बेस्ट प्रवासी सिङ्गर भनेर।
हजुर हजुर। अनि के छ सम्भावना, जित्ने सम्भावना अवार्ड?
यस्तो छ, मेरो लागि चाहिँ नोमिनेसनमा पर्ने जित्नु जस्तै हो।
ठुलो कुरा हो। हजुर
जो मसँग चाहिँ नोमिनेसन पर्नु छ उहाँहरू मेरो एकदम नजिकको साथी हुनुहुन्छ।
हजुर
त्यसो भएको मलाई चाहिँ यो अवार्ड जित्नुमा खासै त्यस्तो छैन, जसले जिते पनि एउटै जस्तो लाग्छ,
हजुर, पक्कै पनि। अब तपाईँले जिते पनि साथीभाइले जिते पनि एउटै नै हो, हामी नेपालीले जितिन्छ होइन।
एउटै हो। हजुर हजुर बिल्कुल।
कहिले ल्याउनु भएको थियो?
यो एक महिनामा एक महिना अगाडि, ठ्याक्कै एक महिना अगाडि ल्याएको थिएँ।
हजुर
रेकर्डिङ हुन साथै भिडियो भएर लगभग रेकर्डिङ भएको एक हप्तामै बजारमा आएको थियो गीत।
हजुर। तपाईँको आफ्नै लय शब्दमा, तपाईँको आफ्नै स्वरमा?
हजुर मेरो आफ्नै लय शब्द, म मेरो आफ्नै स्वर, मलाई चाहिँ अहिले साथ दिनुभएको छ सहीमा श्रेष्ठ। उहाँ चाहिँ खासमा फिल्मी गीतहरू गाउनुहुन्छ।
ए, साईमा श्रेष्ठ, उहाँ चाहिँ विशेष गरी आधुनिक गीतहरू बढी गाउनुहुन्छ।
हजुर सहीमा श्रेष्ठ, हजुर आधुनिक गीत फिल्मी गीतहरू गाउनुहुन्छ।
हजुर।
तर मैले चाहिँ लोकदोहोरीमा चाहिँ उहाँलाई पहिलोचोटि ल्याएँ होला सायद।
ए, भने पछाडि एउटा आधुनिक गायिकालाई तपाईँले लोकदोहोरी गायिकाको रूपमा तपाईँले तपाईँ गीतमा ल्याउनु भएको छ।
हजुर हजुर।
कस्तो गाउनुभयो साइमाजीले?
अब मलाई चाहिँ मनपर्छ उहाँको भएछ होइन, राम्रै गाउनु भएको छ।
हजुर
जस उहाँले चाहिँ गीतले जति दिनुपर्ने हो न्याय त्यो दिनुभएछ जस्तो लाग्छ।
हजुर हजुर, पक्कै पनि। खासमा उहाँलाई ल्याउनुको कारण चाहिँ के? अब जस्तै एउटा राम्रो गायिका अथवा नाम चलेको कलाकारलाई ल्यायो भने गीत चल्छ भन्ने पनि पछिल्लो समयमा मान्छेहरूको मानसिकता छ। तपाईँको सोच चाहिँ खास के कारणले उहाँलाई ल्याउनु भयो?
हो, ठ्याक्कै सबैको सोचाइ त्यही नै हो।
हजुर
तर चाहिँ सबै लोकदोहोरीमा चाहिँ नयाँ चाहिँ आधुनिक गायकहरू आएर कस्तो रहेछ भनेर फ्लेभर कस्तो जान्छ भन्ने चाहिँ लिन खोजेँ मैले।
हजुर,
र उहाँ र म चाहिँ कतारमा प्रोग्राम गरेर अलिक क्लोज पनि भएको थियो, त्यो हुँदा चाहिँ त्यस्तो हिसाबले पनि।
ए हजुर हजुर
अनि फेरि त्यही हो, तपाईँले भने जस्तै हो, यो त अलिक चलेको गायिकाले अलिकति जान्छ होला भन्ने धारणा चाहिँ सबै आशा चाहिँ।
हजुर। थोरै भए पनि आशा अपेक्षा हरेकको हुन्छ होइन, तपाईँको पनि थोरै आशा अपेक्षा चाहिँ छ होइन।
हजुर त्यही त्यही हजुर।
उहाँ जस्तो एउटा गायिकासँग गाउँदाखेरि केही न केही त होइन आशा अपेक्षा त गरिन्छ नि, पक्कै पनि पक्कै पनि। र हामी कार्यक्रम गाम्बेसीका भाकाहरूको यो बसाइमा छौँ भने हामी बिचबिचमा कुराकानी गर्छौँ, त्यस पछाडि गीत सङ्गीतहरूलाई पनि जोड्ने कोसिस गर्छौँ। अब हामी पहिलो एउटा साङ्गीतिक कोसेली तपाईँको आवाजमा रहेको गीत राख्छौँ, एउटा भिडियो राख्छौँ। कुन चाहिँ गीत गाउनुहुन्छ?
मलाई चाहिँ मैले एक डजन गीत गाउँले गर्दाखेरि सबैभन्दा मलाई गीतमा चिनाएको भनेको चाइनातिर जाम गीत हो।
चाइनातिर जाम।
हजुर, जो नाकाबन्दीको बेलामा चाहिँ कसैले गीत गाउन सकेको थिएन, त्यति बेला म चाहिँ इन्डियाको भर्ना परम चाइनातिर जाम दुईटैले ढोका दिई आफै गरी खाम गएको थिएँ, त्यही गीत नै गाउन चाहन्छु।
हजुर हजुर, हुन्छ हुन्छ।
मैले पर स्टेजमा पनि मैले त्यही नै गीत गाएर छु।
तपाईँको आवाजमा हामी एक टुक्का सुन्छौँ, त्यस पछाडि लगत्तै सो गीत हामी राख्नेछौँ। अहिलेको लागि तपाईँको आवाजमा।
हे नाकाबन्दी गरेर भन्न के पो पाउँछौ, हामी चाइना जान्छौ अनि बल्ल थाहा पाउँछौ, चाइनातिरै जाऊँ इन्डियाको भर्न परम चाइनातिर जाम, दुईटैले ढोका दिए आफै गरी खाम, दुःख सुख भए नि आफै गरी खाम, ओइ साथी दुःख सुख भए नि आफै गरी खाम। Thank you.
चाइनातिर जाम इन्डियाले धोका दिए, चाइनातिर जाम दुइटैले धोका दिए, आफै गरी खाम।
दे आफै गरी
पक्कै पनि एकदमै रमाइलो गीत थियो, मलाई एकदमै मन पर्यो। यो चाहिँ विशेष गरी एकताका जो नेपालमा चाहिँ नाकाबन्दी भएको थियो सायद त्यति बेला निकाल्नु।
हजुर, नाकाबन्दी भएको बेलामा एउटा चाहिँ सन्देशमूलक गीत दिउँ हाम्रो नेपाली जनताहरूलाई भनेर नेताहरूले चाहिँ केही गर्न नसके पनि हामी कलाकारले चाहिँ एउटा सन्देशमूलक गीत दिउँ भनेर चाहिँ त्यो गीत दिएको थिएँ।
हजुर हजुर। आहा
त्यही गीतले नै मलाई चिनाएको वास्तवमा गायक भनेर।
आहा। समय सान्दर्भिक गीतहरू पनि लेख्नुहुन्छ?
हजुर, मेरो लगभग लगभग त्यस्तै छ।
हजुर हजुर। चाइनातिर जाम गीतले चाहिँ जे होस् दर्शक श्रोताहरूको माया कतिको पाउनुभयो?
दर्शक श्रोताहरूकोमा धेरै नै पाएँ। पहिले चाहिँ त्योभन्दा अगाडि मलाई खासै त्यति कसैले पनि चिनाएको थिएन।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि मैले 4वटा गीत गरिसकेको थिएँ। त्यस पछाडि चाहिँ त्यो गीत पाँचौँ एल्बम थियो, पाँचौँ थियो।
भनेपछि यो चाइनातिर जाउँ चाहिँ पाँचौँ गीत थियो। हजुर हजुर।
त्यस गीतले चाहिँ नै मलाई चाहिँ पब्लिसमा चाहिँ गायक रहेछ है भनेर चाहिँ चिनाएको गीतै त्यही।
हजुर। भने पछाडि यो गीतले राम्रै चर्चा कमाउन सफल भयो र विशेष गरी तपाईँलाई युवराज छन्त्याल एउटा गायक हो भनेर चिनाउन पनि सफल भयो।
हजुर, एकदम एकदम समय सान्दर्भिक गीत चाहिँ गर्दो रहेछ भन्ने चाहिँ त्यति बेला।
हजुर हजुर। जस्तै दर्शक श्रोताहरूले तपाईँलाई प्रत्यक्ष रूपमा अब जस्तै सल्लाह सुझावहरूदेखि लिएर एउटा कमेन्टको रूपमा तपाईँलाई केही त्यस्तो खालको केही प्रतिक्रियाहरू आयो?
प्रतिक्रियाहरू के छ भने मेरो चाहिँ स्पोकिङ अब भनौँ न त्यसमा चाहिँ अलिकति प्रब्लम छ, क्लियर छैन कि, त्यो भएर चाहिँ यहाँनिर चाहिँ सच्याउनु पर्छ है भन्ने चाहिँ अहिलेसम्म आइरहेछ।
हजुर। हजुर हजुर। एउटा जातीय हिसाबले पनि त्यो आएको हुनसक्छ होइन?
हाम्रो चाहिँ आफ्नै भाषा हुन्छ नि, त्यो प्योर नेपाली बोल्न अलिक गाह्रो हुन्छ।
हजुर, ओहो। हजुर
त्यो चाहिँ त्यो भएको हुनाले चाहिँ त्यहाँनिर चाहिँ अलिकति मिलेको छैन है भन्ने कुरा चाहिँ आइरहेछ।
हजुर हजुर। त्यो तपाईँ एउटा छन्त्याल भयो, तपाईँहरूको आफ्नै भाषा पनि हुन्छ, त्यो हुनाले पनि अब अर्को भाषा नेपाली भाषा बोल्दाखेरि थोरै त्यो अब आफ्नो पन्त आउने नै भयो होइन, छन्त्याल भाषा बोल्ने बानी भनेपछि ती कुराहरू चाहिँ एउटा सल्लाह सुझावको रूपमा आयो।
हजुर, आफ्नै भाषा छ। हजुर, एकदम। हजुर, प्रश्न।
अहिलेसम्म विशेष गरी तपाईँले चाहिँ कस्तो कस्तो खालको गीतहरू गर्नुभएको छ?
मैले सबै गीत गरेको छु, जस्तै एकल गीतहरू गरेको छु होइन, अब पञ्चे बाजा गरेको छु, अनि सालैज्यू गाएको छु, अनि डुएटहरू, अनि फास्ट बिटमा सोलो बिटमा सबैमा गरेको छु।
हजुर हजुर। हजुर। सबै गर्नुभएको छ।
हजुर हजुर।
पञ्चेबाजा पनि गर्नुभएको छ। पञ्चेबाजा गीत चाहिँ कहिले गर्नुभएको थियो?
पञ्चे बाजा एक वर्ष अगाडि।
के थियो गीतको बोल चाहिँ?
गीतको गीत बोल चाहिँ बाजा बजाउने, हिमालयको काखैमा घर छ, जहाँ जन्मेको त्यही मरेर छ, बाजा बजाउने, देश विदेशमा नचाउने, हामीले नै यो सुन साइली संस्कार बचाउने भनेर।
हजुर। र पञ्चेबाजा गीतले चाहिँ कतिको सफलता प्राप्त गर्न सफल भयो?
सफलता त्यसरी त्यो व्यावसायिक रूपमा त गरेन, तर स्टेजमा चाहिँ जस राम्रै आउँछ, अहिले पनि राम्रै दर्शकले राम्रै मन पराउनुहुन्छ, नाच्नुहुन्छ।
हजुर हजुर। अहिलेसम्म यति धेरै गीतहरू अब गरिराख्दाखेरि मेला महोत्सवतिर कहीँ कतै अब एउटा व्यावसायिक कलाकारको रूपमा तपाईँलाई चाहिँ ल गीत गाउन आउनु पर्यो भन्नुहुन्छ कि नै कोही कसैले छुट्टीमा आउँदाखेरि?
म चाहिँ विदेशमा हुँदा चाहिँ बरु धेरैले भन्नुहुन्छ है, तर नेपाल आउँदा चाहिँ अलिक कमले भन्नुहुन्छ।
हजुर हजुर। नेपालमा आउँदाखेरि छुट्टीमा आउँदाखेरि चाहिँ कहिले कहिले कार्यक्रमतिर जानु भएको छ कि नै?
हजुर, गर्छु, म्याग्दीमा गर्छु, म्याग्दीको राखुमा गर्छु, अनि गएर बुर्तिवाक विशेष गरी मेरो आफ्नै गृह जिल्ला चाहिँ धेरै गएको छु।
हजुर हजुर।
हजुर, कतारमा त अब हप्तै पछि भइरहन्छ, कार्यक्रम भइरहन्छ, गइरहन्छु।
कतारमा त हुने कार्यक्रममा तपाईँ जसरी पनि जानुहुन्छ। हजुर। जस्तै विदेशमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू हुन्छ, जसमध्ये तपाईँ पनि संस्थामै हुनुहुन्छ होला होइन?
हजुर
अब जस्तै अब कार्यक्रमहरू आयोजना गर्ने नेपालबाट धेरै कलाकारहरू लैजाने गरिरहेको छ होइन, अनि तपाईँहरूले पनि त्यही गर्नुहुन्छ?
हजुर, त्यही नै हो, सबैले त्यही गर्ने त्यही।
कलाकारहरू लाने अनि त्यस पछाडि कार्यक्रम आयोजना गर्ने गर्नुहुन्छ र त्यो कार्यक्रममा तपाईँ आफै पनि गीत प्रस्तुत गर्नुहुन्छ।
हजुर हजुर हजुर।
कस्तो महसुस हुन्छ अब विदेशमा नेपालबाट जाने कलाकारसँग तपाईँ आफैले पनि एउटा आयोजक त्यसमाथि पनि कलाकार भएर होइन आफ्नो प्रस्तुति दिँदाखेरिको अनुभव?
जस एकदम रमाइलो हुन्छ, किनभने एउटा त हामी एकदम क्लोज भइरहन्छ होइन, त्यसमा पनि आफ्नो पनि हुने, अनि आफैले अर्गनाइज गर्दाखेरि अलिकति गाह्रो त हुन्छ, तर पनि त्यो दुःख सुख सबै बिर्सेर जस खुसीमै जान्छु भनौँ, रमाउँछु भनौँ न।
हजुर। हजुर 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 हजुर। विदेशमा हुँदाखेरि एउटा आयोजक भएर काम गर्दाखेरि होइन नेपालबाट कलाकार लाँदाखेरि साह्रो गाह्रो कतिको पर्छ?
कहिले चाहिँ अब यो बिचमै हामी अर्गनाइजर बिचमै कुरा मिल्दैन कति कुरामा होइन, अब यो कलाकार लिने भने अर्कोले होइन यो हुँदैन यो हो यसरी भन।
हजुर हजुर। के को आधारमा लैजानुहुन्छ तपाईँले कलाकार चाहिँ?
यो अब यसको आधारमा भने छैन केही पनि, यो कसैले पनि अब यो त्यही हो, आधार साधार केही पनि छैन, जे राम्रै हो भन्ने हिसाब लाने हो त्यति नै हो।
छैन। हजुर हजुर हजुर।
र फेरि कस्तो हुन्छ भने कोही चाहिँ अब मैले चिनेको, कोहीले अर्को चिनेको, रिलेसनसिप त्यही नै हो सबैको।
जस्तै कता कता चाहिँ यस्तो खालको कुराहरू पनि सुनिन्छ कि जस्तै अब परदेशमा विभिन्न सङ्घ संस्थाहरूले कलाकार लैजाँदाखेरि चाहिँ होइन अब आफ्नो मातहतको कलाकार लैजाने अथवा नाम चलेको एउटा कलाकार लैजाने, त्यस पछाडि बाँकी आफ्नो मातहतको लैजाने, त्यो पनि भएन भने अब आफैले स्पोन्सर गरेर लैजाने भन्ने कुराहरू पनि सुन्नमा आउँछ। त्यो चाहिँ खास के हो कसो हो?
त्यो चाहिँ एकदम सत्य हो, जे सुन्नुभयो एकदम सही नै हो, सत्य हो।
हजुर, सत्य नै हो। भनिसके पछाडि आफ्नो मान्छेलाई आफैले खर्च गरेर चाहिँ कलाकारहरूलाई चाहिँ नेपालबाट लान्छन्।
यो सबैले त सक्दैनन्, केही सीमित जो बिजनेस गर्ने हो, जसको आफ्नै कम्पनीहरू भएका मान्छेले चाहिँ उनीहरूले चाहिँ आफ्नो माताहतमै यो मेरो मान्छे लिन पऱ्यो, म पैसा भए।
हजुर। हजुर।
अब त्यहाँनिर कार्यक्रम हुँदाखेरि नर्मली एउटा कलाकारलाई स्पोन्सर गरेर लैजाँदाखेरि त्यो स्पोन्सर गर्ने मान्छेले कति जति खर्च गर्नुपर्छ?
स्पोन्सर गर्ने मान्छेलाई गएर 5,000 कता रियल खर्च गर्नुपर्ने हुन्छ,
5,000 रियल भनेको नेपाली कति हुन्छ?
नेपाली 1,50,000।
1,50,000।
हजुर
त्यति चाहिँ एउटा कलाकारको लागि उसले खर्च गर्नुपर्ने हुन्छ।
हजुर।
त्यति खर्च गर्यो भने अब आयोजकलाई त सजिलो भयो होइन?
आयोजकलाई केही पनि गर्नु पर्ने कि त्यति पैसा भयो भने अब त्यो टिकट खाना बस्न सबै अब होटेलको भयो के अरे, बाँकी पैसा उसले के गर्ने आफैले दिने हो,
हजुर हजुर हजुर। कलाकारलाई पनि अब पारिश्रमिक दिनु परेन आयोजकले, केही पनि गर्नु परेन, स्टेज दिनु पर्यो, गीत गाउने ठाउँ दिनु पर्यो, त्यही भएर त सजिलो रहेछ।
केही पनि गर्नु परेन, जस्ट मात्रै एटेन्डेन्स गरिनु पऱ्यो, त्यस्तै दिनु पऱ्यो, त्यति हो।
तर अनि आयोजकले नमान्ने कुरै भएन होइन?
हजुर। यो मैले मेरो विचारमा यो चाहिँ कस्तो भन्दाखेरि राम्रो कलाकार भन्दा पनि एउटा बिजनेस जस्तो भयो कि यो अर्गनाइजर भन्दाखेरि।
हजुर, त्यही त। भने पछाडि राम्रो कलाकारले भन्दा पनि आफ्नो मान्छेलाई चाहिँ लाँदाखेरि चाहिँ यो व्यावसायिक रूपमा भयो, क्वालिटी चाहिँ भएन।
क्वालिटी भएर क्वान्टिटीमा गयो,
हजुर, क्वान्टिटीमा चाहिँ अब यतिजना कलाकार पुग्यो भने।
सबैले चाहिँ अब अहिले चाहिँ बेनिफिटको मात्रै चल्ने भएको हुनाले र त्यसो गर्दा के हुन्छ भने राम्रो कलाकारहरू चाहिँ छायामा पर्नुहुन्छ कि, त्यो चाहिँ हो।
हजुर हजुर, पक्कै पनि। र कार्यक्रम गामबेसीका भाकाहरूको आजको यो बुधबारे श्रृङ्खलामा रहेर आज हामी नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो युवराज छन्त्यालसँगको कुराकानीमा जुटिरहेका छौँ। यति बेला फेरि पनि हामी एउटा गीत राख्छौँ। हामी अब चाहिँ कुन चाहिँ गीत राख्छौँ?
अब चाहिँ अहिले भर्खरै अवार्डमा नोमिनेसन भएको गीत नै राखौँ, मेरो आफ्नो युट्युब च्यानलबाट पनि आएको हो, जतिजना हेर्नु भएको छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नुहोस्।
भर्खरै मात्र आवाज। हजुर हजुर हजुर। तपाईँको युट्युब च्यानलको नाम चाहिँ के छ?
युवराज छन्त्याल नै छ।
युवराज छन्त्याल नै छ होइन?
हजुर
युवराज छन्त्याल नाम जुन चाहिँ युट्युबमा छ, तपाईँ सर्च गरिसके पछाडि उहाँको युट्युबमा उहाँको च्यानलमा एउटा गीत जुन पछिल्लो समयमा अपलोड भएको छ, एउटै मात्र गीत अपलोड भएको छ।
हजुर, त्यो एउटा मात्रै गीत अपलोड भएको छ।
अहिलेसम्म कतिजनाले हेरिसक्नु भएको छ?
अहिलेसम्म लगभग लगभग 5500 समथिङहरूले हेर्नुभएको छ, 6000को हाराहारीमा गएको छ।
5500 समथिङले हेरिसकेको छ। हजुर, ओके भने अब भर्खरै पनि हाल्नु भएको छ, अब च्यानल पनि नयाँ भयो होइन, सायद बिस्तारै हेर्नुहुन्छ होला।
नयाँ च्यानल। हजुर हजुर, माया गरौँ भो।
गीतको बोल चाहिँ यति बेला, अब यो गीत हामी यति बेला हाम्रो दर्शक श्रोताहरूको लागि राख्छौँ, माया गरौँ भयो।
हजुर
त्योभन्दा अगाडि थोरै गाइदिनुहुन्छ?
हस्।
हुन्छ।
तिमी र म अब एक हुने भो, इन्जोय गरौँ एक बारको जुनी हो, माया गरौँ भो, माया गरौँ भो, हाम्रो जोडी मिल्छ रे बिहे गरौँ भो, माया गरौँ भो, हाम्रो जोडी मिल्छ रे बिहे गरौँ भो, हाम्रो जोडी मिल्छ रे बिहे गरौँ भो।
एकैछिनको विश्राम पछाडि फेरि स्वागत छ कार्यक्रम गामबेसीका भाकाहरूमा। र आजको बसाइ हामी बुधबारीय श्रृङ्खलामा छौँ भने तपाईँसँग रहेर आजको अतिथि कलाकार हामी युवराज छन्त्यालसँगको कुराकानीमा जुटिरहेका छौँ। कार्यक्रम गामबेसीका भाकाहरू हप्ताको 2 दिन आउने गर्दछ, दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30देखि 11:30 बजेसम्म, 12:30देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30देखि 10:30 बजेसम्म आउने गर्दछ बुधबार र शनिबार यस श्रृङ्खलामा। आजको बसाइ भने हामी बुधबार यस श्रृङ्खलामा छौँ र बुधबार यस श्रृङ्खलामा रहेर युवराज छन्त्यालसँगको कुराकानीमा जुटिरहेका छौँ। हाम्रो जोडी मिल्छ रे बिहे गरौँ भयो, विवाह त गरिसक्नुभयो, कति वर्षको हुँदाखेरि चाहिँ विवाह गर्नुभएको थियो?
हजुर हजुर, गरिसकेँ। म ठ्याक्कै 20 वर्ष हुँदा बिहे गरेँ, अहिले ठ्याक्कै 16 वर्ष भयो, 37 वर्ष भयो।
अहिले कति वर्ष भयो विवाह गर्नुभएको? 16 वर्ष भयो।
हजुर।
छोराछोरी?
छोराछोरी अहिले भर्खर एउटा नयाँ लक्ष्मी घरमा आएछिन्, 4जना छन्।
ए लक्ष्मी चाहिँ भर्खरै 4जना।
हजुर।
भनौँ न घरमूली अगाडि बढ्नको लागि घर परिवारको पनि ठुलो साथ सहयोग रहन्छ होइन? घर परिवारबाट तपाईँको फ्यामिलीले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ?
पहिला पहिला चाहिँ यस्तो गीत गर्नुहुन्न है भन्ने होइन, बिग्रिन्छन् मान्छे भन्ने कुरा थियो होइन।
हजुर हजुर
अहिले चाहिँ सपोर्ट गर्नु भन्छ सबैजनाले, सेयर गरिरहनु भएको छ, परिमार्जन भएपछि होइन यो राम्रो रहेछ।
हजुर हजुर। अहिले चाहिँ बुझ्नु भएको छ, बुझ्दै जानु भएको छ।
हजुर।
जस्तो गीत सङ्गीतमा लगानी गरिरहँदाखेरि चाहिँ घर परिवारले कहिले कहिले कराउनुहुन्छ कि नै?
अब यस्तो हुन्छ, कराउने कुरा त अब पहिला पहिला कराउनुहुन्थ्यो, आजभोलि खासै कराउनुहुन्न होइन, आफ्नै पैसा खर्च गरेको भएर होइन।
हजुर हजुर हजुर।
अहिले त्यस्तो अरूको पैसा खर्च गर्ने भए चाहिँ अब मेरो पैसा भन्नुहुन्थ्यो, आफ्नै अब कमाइको पैसाले खर्च गर्दाखेरि खासै त्यस्तो घरपाले त्यति धेरै किन गरिस् भनेर कराउनुहुन्न।
दुःख। हजुर। तपाईँले एउटा गीत अडियो गर्दादेखि भिडियोसम्म आइपुग्दाखेरि कम्तीमा कति जति खर्च हुन्छ?
ठ्याक्कै भन्नुपर्दा लय शब्दको मेरो आफ्नै हुन्छ, केटाको स्वर आफ्नै हुन्छ।
हजुर हजुर
त्यसो भए स्टुडियोमा मेरो खर्च भनेको 35,000 त्यति हुन्छ, आउँछ 35,000 अडियो खर्च आउँछ।
हजुर। कति? 35,000 अडियो खर्च मात्रै। हजुर। गायिकालाई?
भिडियो गायिकालाई चाहिँ अब त्यो यति नै भएर चाहिँ ठ्याक्कै रेट छैन, त्यहाँ चाहिँ धेरैजना गायिकाले गर्नुभएको छ।
हजुर छैन, तर दिन चाहिँ दिनुपर्छ हेरेर होइन?
मसँग धेरैजनाले गर्नुभएको छैन, लगभग कतिजनाले गर्नुभएको छ भन्दाखेरि एउटा देवी घटीजीले गर्नुभएको छ बुर्तिङ जाने भनेर, त्यसपछि देवीका केसीले चाहिँ दुईवटा गीत गर्नुभएको छ, तिनवटा गर्नुभयो।
हजुर अह हजुर। हजुर हजुर
अनि राधिका हमाल, अहिले सहीमा श्रेष्ठ, कालिका रोका उहाँले गर्नुभएको छ।
हजुर।
त्यस्तो यति धेरै यो यसमा चाहिँ गायकहरूको रेट चाहिँ छैन, मैले आफ्नै हिसाबले दिइरहेको छु।
ए ए दिनुहुन्छ।
अब एकदम क्लोज क्लोज फ्रेन्डहरू जस्तो हुनुहुन्छ,
हजुर, तपाईँको आफ्नो इच्छाले स्वेच्छाले दिनुहुन्छ, उहाँहरूले जे चित्त बुझाउनुहुन्छ।
सबै हिसाबले दिइरहेको छु। चित्त बुझेको छु।
साइमालाई पनि तपाईँले जुन पछिल्लो समयमा गीत गाउन लगाउनु भएको छ होइन, जस्तै हिजो एउटा लोकदोहोरी गायिकालाई गाउँदाखेरिको रेट र साइमा श्रेष्ठलाई गाउँदाखेरिको रेटमा अन्तर पाउनुभयो।
हजुर, त्यस्तो खासै केही पनि छैन, हामी अलि क्लोज पनि भएको हुनाले एकदमै क्लोज छु म, त्यही भएरले यति रेट उति रेट भन्ने खासै छैन।
ए साइमासँग पनि तपाईँ क्लोज नै हुनुहुन्थ्यो? हजुर। ए उहाँले भन्नु भएन?
हजुर, रेटै मसँग भएको रेट छैन।
हजुर, उहाँले चित्त बुझाउनु भयो।
हजुर
अब लगानी गरिसके पछाडि होइन, त्यसको जुन फेरि फिर्ता आउने होइन, त्यो चाहिँ छ कि छैन नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा?
हजुर हजुर। नेपाली लोकगीत सङ्गीतमा चाहिँ नेपालभित्रै बस्ने कलाकार चाहिँ कसरी गर्नुहुन्छ त्यो मलाई थाहा भएन।
हजुर हजुर
म चाहिँ बाहिर बस्ने हुनाले चाहिँ म बाहिर हुँदा त्यही कतारमा स्टेज प्रोग्राममा चाहिँ अलिकति हानेको छु, नत्र भने मैले देखेको त बालुवामा पानी हाने जस्तै हो।
हजुर। बालुवामा पानी हाले जस्तै।
हजुर,
हजुर, भने पछाडि एउटा कमाइ नभएको मान्छेलाई त गाह्रो रहेछ त।
मैले देखेको अनुसार अहिले चाहिँ नेपालमा गीत गर्न चाहन्छु भनेर पनि नसकिने अवस्था स्थिति छ।
हजुर हजुर
किन भन्दाखेरि अब तपाईँको अडियो खर्च नै 50-60 हजार पुगेपछि भिडियो नर्मल 1 लाखभन्दा माथि हुन्छ अहिले जुन पनि।
हजुर हजुर हजुर
एउटा सामान्य परिवारको मान्छेले म एकदम कला छ भनेर पनि अब गर्न नसक्ने स्थितिमा छ, एकदम गाह्रो छ,
हजुर। गाह्रो छ। अब इन्कम छैन, खालि खर्च मात्रै होइन।
खर्च मात्रै छ।
तपाईँले नर्मल्ली अब अडियो र भिडियोको खर्च चाहिँ कति निकाल्नुहुन्छ प्रायः?
मैले 1.50 नै निकाल्छु।
भनेपछि 1,50,000 रुपियाँ खर्च गरेर बजारमा प्रत्येक वर्ष त्यसरी खर्च गरिरहँदाखेरि होइन, अब फेरि फिर्ता नहुँदाखेरि गाह्रो चाहिँ हुँदैन?
हजुर, अब अहिलेसम्म चाहिँ आफ्नो जागिर छ र गाह्रो भएको छैन।
हजुर हजुर
अब भोलिको दिनमा जागिर छोडेपछि लगभग लगभग गीतै नआउला भन्ने पिर रहेछ।
हजुर। कलाकारहरूको पनि छुट्टै आफ्नो व्यथा छ होइन, पीडा छ।
हजुर,
पहिला पहिला त अडियो क्यासेटहरू निकाल्ने बेच्ने गरिन्थ्यो, तपाईँले चाहिँ त्यो गर्नुभयो कि नै?
पहिला चाहिँ जहाज चढेर भन्ने गीत गर्दाखेरि तिनवटा गीतले एउटै एल्बममा चाहिँ बिक्री गरेँ।
ए हजुर।
त्यसो गर्दा चाहिँ मैले ठ्याक्कै त्यति बेलाको चाहिँ भिडियो सिडियो खर्च सबै लिएँ कि त्यो
ए हजुर, भने पछाडि खर्च चाहिँ तपाईँले फर्काउनु भयो।
त्यति बेला चाहिँ फर्काएँ, क्यासेट बेचेर फर्काएँ, साथीभाइले जबरजस्ती कर गरेर।
हजुर हजुर, क्यासेट बेचेर फर्काउनु भयो। हजुर हजुर।
त्यो फेरि मेरो कस्तो भने त्यो सिडीको प्राइस भन्दा पनि धेरै दिने साथीहरू हुनुहुन्थ्यो कि, जस्तो सिडीको प्राइस चाहिँ नेपालमा 500 थियो भने मेरो चाहिँ लगभग मलाई 5000 10,000 त्यस्तो कि कतारी रेटमा चाहिँ 200-300 रियल दिने धेरै भन्नुभयो।
ए हजुर हजुर हजुर। आहा। हजुर
त्यो हिसाबले चाहिँ मेरो चाहिँ त्यो पहिला तिनवटा गीतको भिडियो गर्दाखेरि त्यति बेला मलाई पैसा खर्च भएन, त्यो सबै उठाएँ मैले सिडी बेचेर, सिडी उठाएँ।
हजुर हजुर। खर्च भयो तर फेरि फिर्ता गर्नुभयो सिडी बेचेर होइन, त्योभन्दा पछाडि चाहिँ?
पछाडिका चाहिँ गीतहरू भनेको ल स्टेजबाट केही हल्का हल्का मैले गरेको छु, त्यस्तो चाहिँ कमाइ मैले गर्न सकेको छैन।
हजुर हजुर
त्यही कतारको सिडी मात्रै मैले हल्का गरेको छु, नत्र भने चाहिँ लगभग लगभग आरआर जति त त्यतिकै जाने अहिले त।
हजुर। तपाईँले अब तपाईँको आफ्नो युट्युब च्यानलबाट भर्खरै एउटा गीत हाल्नु भएको छ, त्योभन्दा अगाडि चाहिँ अरूको युट्युब च्यानलमा दिनुभएको छ होइन, उतातिर जस्तै अरूको युट्युब च्यानलबाट हालेकोबाट चाहिँ इन्कम भयो कि नै तपाईँको?
हजुर, होइन अहिलेसम्म जतिवटा गीत गाएँ नि मैले एक दर्जन गीतहरू गाएँ, त्यो सबै अरूको च्यानलमा गएछन्।
हजुर।
कसैले पनि मलाई 1 रुपियाँ चाहिँ यो दिए, यो यसको 1 रुपियाँ पैसा दिएका छैनन्, यो तपाईँको गीतले यति पैसा कमायो यो पैसा राख्नुहोस् भनेर कसैले दिएनन्।
एक रुपियाँ फिर्ता गरेको छैन। हजुर। न त कमाएर पनि तपाईँले नखोज्नु भएर हो कि?
होइन, मैले त्यस अब सबै साथीहरू हो होइन, साथीहरूमा चाहिँ साथी आफै बुझेर गर्नुहुन्छ होला भन्ने मेरो धारणा हो।
हजुर।
उहाँहरूले बुझ्नु भएन या मैले बुझेँ त्यो मलाई थाहा भएन।
त्यो पनि हो। पछिल्लो समयमा एउटा आधार भनेको युट्युब च्यानल हो, त्यो बाहेक अरू चाहिँ छैन कलाकारले
होइन, पछिल्लो समयको मलाई त अझ युट्युब च्यानल भन्दा पनि एउटा स्टेज प्रोग्राम नै हो, त्यो बाहेक अरू मलाई खासै केही दिएको छैन।
स्टेज प्रोग्रामबाट। हजुर हजुर, भनेपछि तपाईँलाई युट्युब च्यानलको पनि त्यति विश्वास लाग्दैन?
मलाई त अब होइन, अब भन्न त अहिले चाहिँ पछिल्लो समयको निकै हिट गीतहरू छन् होइन, यो सालको पात लालुमाई, मैले त्यही भन्न खोजेको थिएँ, त्यो सन्दीप भाइ हो कि मेरो गीतमा पछिल्लो समय माया गरेर अभिनय पनि उसले गरे हो।
हजुर हजुर। लालुमाई। हजुर हजुर। ए हजुर हजुर
त्यो हेर्दाखेरि चाहिँ त्यति धेरै करोडौँ करोडौँ भ्युवर जाने भयो चाहिँ सायद पैसा आउँथ्यो होला, हाम्रो हजार लाखमा जाने मात्रै ठ्याक्कै पैसा ठ्याक्कै युट्युबको यो पैसा होला भन्ने आशा छैन, तर च्यानल चाहिँ मोनिटाइज होस् सब भन्ने मात्रै धारणा हो।
हजुर हजुर। नेपाली लोकगीत सङ्गीतको एउटा क्षेत्रमा पनि पछिल्लो समयमा विशेष गरी अलिकति दुई धारको चाहिँ गीतहरू बजारमा आइराखेको छ। एउटा चाहिँ स्टेज तताउने भनेर अलिकति आधुनिक पाराको गीतहरू, एउटा चाहिँ मौलिक खालको गीतहरू बजारमा आइराखेको छ। के आधुनिक पाराले लोकगीतलाई ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब खासमा त मौलिकमा लिने हो होइन, तर अब के भने बाँच्न गाह्रो भयो नि त।
हजुर
अब किनभने त्यो मौलिक चाहिँ गाउँदाखेरि चाहिँ दर्शकले चाहिँ नसुनिने, त्यो स्टेजमा गएपछि दर्शक भागिदिने, बाँच्ने भयो, तर गायक चाहिँ नबाँच्ने भयो कि त्यो समस्या थियो कि बिस्तारै स्लोली मौलिकले गायो भने त्यो मान्छे नै त्यहाँ अब स्टेजमा आउँदैनन्।
हजुर। मौलिकता चाहिँ बाँच्ने भयो तर कलाकार नबाँच्ने भयो। हजुर हजुर
जब आधुनिकतामा गयो भने मान्छे सबै नाच्ने पनि गर्छन्, त्यो भएर दर्शक गायकलाई पनि जोस आउने, पैसा पनि आउने, स्टेज पनि पाउने भयो।
हजुर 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 हजुर।
अब मौलिकताले चाहिँ त्यही गीत मात्रै बज्ने हो, गायक चाहिँ हराउने भयो, त्यसो भएर
तर एउटा व्यावसायिकताको नाममा होइन, अब फेरि भोलि मौलिकता नै हराउने पो हो कि?
भन्ने पिर चाहिँ मलाई पनि लाग्छ।
हजुर। किनभने साङ्गीतिक क्षेत्रमा जो जो कलाकारहरू लाग्नु भएको छ उहाँहरूले नै यी कुराहरूमा ध्यान दिएन भने त भोलि हामीले मौलिकता कहाँ खोज्न जाने होइन, गाह्रो पनि हुनसक्छ।
हजुर,
त्यो हुनाले यी कुराहरूमा पनि कलाकारहरूले ध्यान दिनुपर्छ होइन।
ध्यान दिनुपर्छ, हामी सबैले ध्यान दिनुपर्छ, यसलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने मेरो धारणा पनि।
हो हो, हजुर। तपाईँले विशेष गरी मौलिक खालको गीतहरू बनाउनुहुन्छ?
मौलिक र संस्कार सम्बन्धी हामी बचाउनुपर्छ है भन्ने खालको गीतहरू बनाउँछु।
हजुर हजुर। अब यो कुराकानीको बिचमा फेरि हामी अर्को एउटा गीत राख्छौँ। अब यति बेला चाहिँ हामी कुन चाहिँ गीत राख्छौँ?
यति बेला चाहिँ म चाहिँ पञ्चेबाजातिर जाउँ होइन, धौलागिरीको सेरोफेरोमा चल्ने गीत पनि त्यही हो।
पञ्चेबाजातिर जाउँ, दोहोरी गीत। हो हो, हजुर, पक्कै पनि।
अनि फेरि हामीले त्यसमा पनि बेसी बेसी नै चल्छ पञ्चेबाजा भनेपछि जो पनि नाच्छ होइन, त्यहीतिर जाउँ है त।
हजुर, हुन्छ। तपाईँको आवाजमा छोटो मिठो सुन्छ, त्यस पछाडि लगत्तै गीत राख्छौँ।
हजुर। हे हिमालको काखैमा घर छ, जहाँ जन्मेको त्यहीँ मर्ने रहर छ, बाजा बजाउँदै बाजा बजाउँदै देश विदेशमा नचाउने हामीले नै हो सुन साइली संस्कार बचाउने, हामीले नै हो सुन दाजु संस्कार बचाउने।
देश विदेशमा नचाउने हामीले नै हो साइली संस्कार बचाउने।
हजुर
यो चाहिँ एक हिसाबले संस्कार संस्कृतिलाई समेटेको गीत थियो।
हजुर, अब हाम्रो संस्कार लोप हुँदैछ, हाम्रो पञ्चेबाजाहरू पुराना गीत सङ्गीत लोप हुने अवस्थामा छ।
हजुर
त्यसो भए यी सालैज्यू पञ्चेबाजाहरूलाई पनि निरन्तरता दिनुपर्छ है भन्ने हिसाबले चाहिँ आफ्नो संस्कार छोड्नुहुन्न भन्ने चाहिँ यसमा समावेश गरेको छु।
हजुर हजुर। यो गीतको भाव भनेको त्यो हो पक्कै पनि।
त्यही नै हो।
सानोमा तपाईँलाई विशेष गरी मनपर्ने कलाकार कसको गीत बढी मात्रामा सुन्नुभयो होला?
ठ्याक्कै यसको चाहिँ भन्दैन होइन, म त यस्तो लोकदोहोरी गायक भए पनि म लोकदोहोरी आधुनिक पप सबै सुन्छु होइन।
हजुर, हजुर,
त्यसो हिसाबले चाहिँ म चाहिँ यही त भन्दिनँ, तर अब प्रायः जसो हाम्रो त्यो चाहिँ अब त्यही हो।
पाइयो।
पहिला हामी त भने भगवान् भण्डारी, विष्णु खत्री दाई अनि बद्री पङ्गे दाई, उहाँहरूकै अलग अलग धेरै मिलन लामा दाईहरू, उहाँहरूकै गीत सुनिन्थ्यो प्रायः जसो।
हजुर हजुर हजुर। तपाईँको आफ्नो भेगको कलाकारको चाहिँ नाम लिनु भएन, खड्का गर्बुजा।
होइन, खर्कर ऊर्जा त अब मैले त्यही भएर भनेँ कि मैले विष्णु दाईको नाम लिन खोजेँ कि अब आफ्नो जिल्लावासी क्षेत्रको भन्यो भने यसले आफ्नैतिरको मात्र भन्दो रहेछ।
हजुर हजुर हजुर। अब जस्तै बागलुङ जिल्लामा पनि चर्चित चर्चित कलाकारहरू छन् होइन, म्याग्दी बागलुङतिर पनि अब बसन्त थापादेखि लिएर पछिल्लो समयको जो जल्दो बल्दो गायक पनि बागलुङमै जन्मनु भयो होइन, विष्णु खत्री त्यहीँको हुनुहुन्छ, प्रकाश सपुत त्यहीँको हुनुहुन्छ, दुर्गेश थापा त्यहीँको हुनुहुन्छ, देवी घरती, जुना श्रेष्ठ धेरै हुनुहुन्छ।
हजुर हजुर, सबै बागलुङमा प्रकाश सपुती, दुर्गेश थापा त्यहीँको हुनुहुन्छ, देवी घरती हुनुहुन्छ, जुना धेरै।
भनेपछि बागलुङ एउटा गीत सङ्गीतको उर्वरा भूमि हो।
त्यस्तै लाग्यो मलाई त्यो खाने रहेछ।
किनभने त्यसैमा तपाईँ पनि एउटा थपिनु भएको छ होइन।
मेरो त अलिक पछाडि छ नाम।
मेलापातमा अथवा घाँस दाउरा गर्न जाँदाखेरि वनतिर पनि गीत गाउनुहुन्थ्यो?
गाएँ हजुर, गाउँछु त्यो त जहिले भने एक्लै भएर त गीतै नि।
हजुर हजुर।
हजुर, गइरहन्छु।
अहिले चाहिँ गाउँ जानुहुन्छ कि नै? अनि गाउँतिर सबै ठिकै छ?
त्यो गाउँमा अहिले बाटो पुगेछ, त्यही मोटरबारी बाटो।
विशेष गरी बागलुङतिर कस्ता खालका गीतहरू बढी मात्रामा गाइन्छ?
बागलुङतिर लगभग प्रायः जसो यानीमाया, सालैज्यू, पञ्चेबाजा यिनी अलिक सोलो टाइपको गीतहरू बढी चल्छ।
सालैजो विशेष गरी त्यतातिर गाउँछ होइन?
एकदम सालैज्यू पञ्चेबाजा भनेपछि बागलुङको लगभग विश्वभरि बजारमै त्यही होला।
हजुर। अनि बागलुङतिरको सालैजो र बागलुङतिरको पञ्चेबाजा भनेपछि छुट्टै परिचित छ।
हजुर, यानी माया पनि एकदमै चल्छ, यानी माया, शिरपुर माया यिनीहरू सबै चल्छ।
यानी माया सुनि माया पनि गाउँछ होला? हजुर, यानी माया पनि। हजुर हजुर। यो यानी मायाहरू होइन, यस्तो गीतहरू चाहिँ गाउनु भएको छ कि नै?
यानी माया मैले गाएको छैन, सालैज्यू गाएको छु।
हजुर, सालैजो चाहिँ गाउनु भएको छ।
अनि मायाली भन्ने गीत पनि चल्छ, पञ्चेबाजा गीत त्यो पनि चल्छ, तर त्यो गाएको छैन मैले, पञ्चेबाजा गीत चाहिँ गाएको छु।
ए, मायाले भन्ने गीत पनि हुन्छ। हजुर।
केही पनि छैन।
गाउँमा हुँदाखेरि चाहिँ गाउनुभयो कि नै? के खालको गीत गाउनुहुन्थ्यो?
गाउँमा भने चाहिँ गाउँछु, यानी माया चाहिँ गाउँछु।
बेलुका चाहिँ एकछिन भए पनि रमाइलो गर्ने, दोहोरी गाउने, अनि त्यस पछाडि दोहोरी गाउँदाखेरि जित्यो भने लैजाने भन्ने कुराहरू पनि हुन्थ्यो र तपाईँको पालामा चाहिँ त्यो थियो कि थिएन?
हाम्रो पाला भन्दा हामीभन्दा अलिक अगाडिको पालामा थियो त्यो चलन थियो, पछि अब बिस्तारै हटेको।
हजुर हजुर हजुर। यसरी तपाईँहरू हिजोको दिनमा मर्दा पर्दाखेरि गीत गाउनुहुन्थ्यो, त्यो खालको संस्कार, त्यो खालको चलन अहिले गाउँमा छ कि छैन?
त्यस्तो पहिला जस्तो छैन, तर अलिकति चाहिँ छ नै।
हजुर। एउटा हुन्छ नि त, अब सबैभन्दा तपाईँलाई एकदमै मनपर्ने एउटा पुरानो कलाकार, अग्रज कलाकारको नाम लिनु पर्यो भने तपाईँलाई सबभन्दा मनपर्ने कलाकार चाहिँ कुन चाहिँ? होइन
त्यसरी मैले चाहिँ ठ्याक्कै एउटाले चाहिँ भन्न मिल्दैन, बरु दसजनासम्म मलाई भने पनि म भन्न सक्छु होइन। किन जति तपाईँले अग्रज भन्नुहुन्छ नि, जो कलाकार छ उहाँहरूसँग सबैसँग मेरो राम्रोसँग चिनजान छ, उहाँहरूको म एउटा अनुज हो, उहाँहरूकै बाटो हिँड्दै आइरहेको छु।
हजुर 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 हजुर। हो हो, त्यो पनि हो। तर यस्तो हुन्छ अब जस्तै अब आफूलाई मन त सबै पर्छ, तर जसमा
सबै मनपर्छ मलाई। मलाई चाहिँ कलाकार भन्यो भने त्यो चलेकोदेखि लिएर भर्खर सुरु गरेसम्म सबै मान्छे मनपर्छ।
हजुर हजुर, सबै मनपर्छ। तपाईँलाई चाहिँ अग्रज कलाकारहरूले चाहिँ कतिको साथ दिनुहुन्छ?
मैले चाहिँ पहिला पहिला चाहिँ अग्रज कलाकारले चाहिँ यस्तो गीत रेकर्ड गर्दैछु है भनेर जस अलिकति सल्लाह सोधिन्थेँ होइन।
हजुर
अहिले चाहिँ मैले रेकर्ड गरिसकेपछि यो गीत गरेँ भनेर पठाउँछु।
हजुर हजुर, पक्कै पनि। तपाईँलाई गीत चाहिँ कस्तो अवस्थामा आउँछ, कस्तो अवस्थामा तपाईँले गीतहरू बढी मात्रामा सृजना गर्नुहुन्छ?
एक्लै भयो भने म जति बेला सिर्जना गरिदिन्छु।
ए, जति बेला
जस्तै म अहिले हिँड्दैछु भने पनि गीत सिर्जना गरिदिन्छु। त्यो मान्छे हेरेर अथवा त्यो बोट बिरुवाहरू हेरेर, बाटो हेरेर पनि गीत सिर्जना गर्छु।
ए हिँड्दा हिँड्दै। हजुर हजुर। पछिल्लो समयमा अब अलिकति व्यावसायिक रूपमा पनि अब साङ्गीतिक क्षेत्र अगाडि बढिराखेको छ होइन, सङ्गीत सिक्नु चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, एकदम जरुरी छ।
हजुर, तपाईँले सिक्ने बेसिक सिक्नु भएको छ?
मैले बेसिक सिकेको छु, 3 महिना सिकेको छु, तर मलाई चाहिँ एकदम धेरै सिक्ने रहर छ, तर त्यो मेरो इच्छा भएर पनि त्यो समय पाएको छैन, किनभने विदेशमा चाहिँ त्यस्तो छैन होइन।
हजुर हजुर हजुर, समय पाएको छ। हजुर, भनेपछि बेसिकली केही चाहिँ लिनु भएको छ तपाईँले?
बेसिकली सबै बेसिकली राम्रोसँग लिएछु, त्यही भएर चाहिँ जस गीत गर्दाखेरि यहाँनिर हो है भनेर चाहिँ भन्न सक्छु है स्टुडियोमा आएर।
हजुर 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 हजुर
पहिले पहिले चाहिँ स्टुडियोमा चाहिँ अलिक डर लाग्थ्यो, भनौँ हो यिनीहरूले चाहिँ अब नराम्रो भन्लान् भन्ने हो भने त अहिले चाहिँ मेरो गीतमा चाहिँ यहाँ मिलेन भनेर भन्न सक्ने क्षमता चाहिँ भएको छ।
हजुर, पक्कै पनि। सुरुमा तपाईँ पहिलोपटक गीत रेकर्ड गर्न जाँदाखेरि चाहिँ कतिको गाह्रो भयो तपाईँलाई चाहिँ?
एकदम गाह्रो हो त्यो गीत। अहिले पनि मलाई लाग्छ कि त्यो किन त्यसरी गायो होला जस्तो लाग्छ। यति धेरै कमजोरी देख्छु कि मैले हरेक गीत गर्छु, त्यो गीतमा हरेक गीतमा चाहिँ पछि आएर फेरि कमजोरी देखिरहेको हुन्छु।
तपाईँ आफैलाई पनि? हजुर हजुर
अहिले चाहिँ एकदम राम्रो गीत गरेँ भन्छु होइन, फेरि अर्को गीत सिर्जना गरेपछि त्यही यो राम्रो गरेँ जस्तो लाग्छ।
हजुर
जस्तै अहिले मैले एउटा के अरे माया गरम भयो, यो गीत चाहिँ मैले एक दर्जन गीत गाएपछि अहिले मेरो पहिलो चाहिँ नोमिनेसनमा परेको यो अवार्डको लागि।
हजुर
मैले अहिलेसम्म धेरै अवार्डमा भरेर पनि पाएको परेको थिएन होइन, परेको थियो।
हजुर हजुर
तर योभन्दा फेरि पछाडि मैले एउटा गीत गरेँ, रेकर्डिङ गरेको छु, गाउँको माया लाग्छ भन्ने गरेको छु।
हजुर
अझ योभन्दा चाहिँ अझ त्यो राम्रो हुन्छ जस्तो, तर यो अझ तिजको मेरो मेसो भएर तिज दसैँले अलिकति गर्छ भएर गीत चाहिँ यत्तिकै होल्डमा राखेको छु।
हजुर
त्यो गीत चाहिँ अझ राम्रो जस्तो लागिरहेको छ। गीतले चाहिँ गाउँको माया लाग्छ भनेर सरलाई चाहिँ हेला त गरेँ होइन, तर सरमा यस्तो छ है भनेर देखाउन खोजिरहेको छु।
हजुर। तर यस्तो पनि हो, अब गीत भनेको होइन, अब गीतमै मात्रै सीमित हुने कुरा हो।
हजुर
हुन त अब कोही कसैसँग मेल खान जान्छ, त्यो आफ्नो कुरा भयो, अलग कुरा भयो होइन, तर गीत त हामीले गीतकै रूपमा लिनुपर्छ नि होइन र?
हजुर हजुर।
पक्कै पनि। भनेपछि अब गाउँको माया लाग्छ पनि अब छिट्टै आउँदैछ,
अहिले चाहिँ तिजको माहौल भएर तिजमा चाहिँ मैले यो बजारमा रेकर्ड भइसक्यो, भिडियो चाहिँ गरेँ होइन।
रेकर्ड भइसक्यो भिडियो? हजुर,
अब यो अहिले पानी परेको भएर गाउँमै गएर अझ सुटिङ गर्ने प्लान भएको हुनाले आफ्नै गाउँमा गएर कि
तपाईँको आफ्नै गाउँमा? हजुर। तपाईँ सुटिङको बेलामा आउनुहुन्छ?
हजुर आफै आएर गर।
हजुर। एकचोटिमा आउँदाखेरि, नेपाल आउँदाखेरि कति बस्नुहुन्छ प्रायः?
प्रायः जसो धेरै भनेको 10 दिन हो।
10 दिन।
हजुर हजुर, आउने जाने।
आउने जाने आउने जाने। गाउँको माया लाग्छ बाहेक अरू केही तयारी गर्नु भएको छ?
अहिले चाहिँ खासै त्यस्तो तयारी गरेको छैन। दसैँ तिहारको एउटा गीत बनाएको छु, त्यो चाहिँ रेकर्डिङ गर्ने नगर्ने भन्ने डरमा छु।
हजुर।
तर अहिले चाहिँ भर्खर रेकर्डिङ सिद्धायो भने गाउँको माया लाग्छ नै।
अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्तमा जसले यति बेला हामीलाई हेरेर बस्नु भएको छ, हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई तपाईँ एउटा लोकगायकको रूपमा होइन यसरी उभिरहँदाखेरि दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त मेरो अब आउने दिनहरूमा चाहिँ नयाँ गीत गाउँको माया लाग्छ आउँदैछ।
हजुर।
योभन्दा अगाडि चाहिँ माया गरम भयो माया गरम भयो, हाम्रो जति मिल्छ अरे बिहे गरम भयो गीतले चाहिँ नोमिनेसनमा परेको छु स्टार इन्टरनेसनल अवार्डको लागि। अब भोटिङ सुरु भएको छ, भोट गर्ने होला।
हजुर
र फेरि तपाईँले भनेपछि त्यो सेम गायिका दोहोरिनु भएको छ, सयमा श्रेष्ठजीले गाउनु भएको छ।
हजुर। साइमा श्रेष्ठले नै गाउनुभएको छ। हजुर।
त्यही हो। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु र तपाईँहरूको यो गामबेसी भाकाहरूलाई चाहिँ सबैजना हेरिदिनु होला। मन नपरे चाहिँ मन परेन भनेर कमेन्ट गर्नुहोस्, म चाहिँ एकदमै खुसी हुनेछु, किनकि नराम्रो कुरालाई चाहिँ भनिदिएको राम्रो हो।
हजुर हजुर, पक्कै पनि। र युवराजजी, अब जे होस् तपाईँ व्यस्त हुनुहुन्थ्यो होइन, छोटो एउटा छुट्टीमा नेपाल आउँदाखेरि होइन हाम्रो यो स्टुडियोसम्म आएर तपाईँले आफ्नो व्यक्तिगत जीवनी र यो गीत सङ्गीतको यात्राको बारेमा कुराकानी गरिदिनु भयो। हामी सम्पूर्ण नाइस टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ।
र हजुरहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। म तपाईँको यत्रो यति राम्रो कार्यक्रममा मलाई बोलाइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
र गामबेसीको भाकाहरू सबैजना हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु।
अब भोलिको यात्रामा हुनुहुन्छ तपाईँ होइन, विदेशको यात्रामा हुनुहुन्छ, हाम्रो तर्फबाट होइन विशेष गरी तपाईँलाई शुभ यात्रा भन्न चाहन्छौँ हामी पनि।
हजुर, भोलि यात्रा गर्नेछु र Thank you so much.
हजुर, हस्, धेरै धेरै धन्यवाद छ। र आजको बसाइमा हामीले विशेष गरी आजको अतिथि कलाकार जो पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँगै हुनुहुन्छ, उहाँ विशेष गरी परदेशमा हुनुहुन्छ, परदेशतिरै बढी मात्रामा हुन्छ, तैपनि नेपाल आउँदाखेरि मेसो मिलाएर उहाँले गीतहरू गरिराख्नु भएको छ। सायद तपाईँ माझ कतिपय गीतहरू आइसकेको छ होला, कतिपय गीतहरू तपाईँले हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने हाम्रो आजको अतिथि कलाकार युवराज छन्त्यालले गाएका गीतहरू तपाईँ हेर्न सक्नुहुनेछ। र आजको बसाइ यहाँलाई कस्तो लाग्यो, हामी सल्लाह सुझावको पनि अपेक्षा गर्छौँ। सल्लाह सुझावको लागि तपाईँ युट्युबमा गएर नाइस टेलिभिजन HD search गरिसके पछाडि यो च्यानल भेटाइसके पछाडि र तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियो हेरिसके पछाडि अन्तमा तलपट्टि तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। यदि राम्रो लाग्छ भने राम्रो लाग्यो भन्नुहोला, राम्रो लागेन भने पनि राम्रो लागेन भन्नुहोला। के कुरामा राम्रो लागेन यहाँहरूले भनिसके पछाडि हामी भोलिका दिनहरूमा कार्यक्रमलाई अझै परिमार्जित गर्दै लैजाने कोसिस गर्नेछौँ। जाँदा जाँदै आजको अतिथि कलाकार युवराज छन्त्याल र साथीहरूको आवाजमा रहेको एउटा गीत यहाँहरूमाझ छाड्दै आजको बसाइँबाट म कार्यक्रम सञ्चालक पदम थापा मगर बिदा हुन चाहन्छु। नमस्कार।